हेलो एभ्रिवान, नमस्ते। हजुरहरू सबैजनालाई चाहिँ फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तुमा नेपालमा हालसालै जारी भएको आर्थिक वर्ष 2082-83 को बजेटमा समग्र वित्तीय क्षेत्र सुधारको निम्ति के कस्ता व्यवस्थाहरू चाहिँ गरिएको छ भन्ने विषयवस्तुहरूमा चाहिँ विस्तृतमा चाहिँ जानकारी दिन चाहिँ हजुरमाझमा उपस्थित भइसकेको छु। र आजको विषयवस्तुमा वित्तीय क्षेत्र सुधारको निम्ति चाहिँ यो बजेटमा भएका व्यवस्थाहरू सँगसँगै यी व्यवस्थाहरूलाई कार्यान्वयनमा लिनुको निम्ति के कस्ता चुनौतीहरू हैन, अर्थात् नेपालको वित्तीय क्षेत्रमा एवं हिसाबले भन्ने हो भने वित्तीय प्रणालीमा के कस्ता चुनौतीहरू चाहिँ अहिलेको स्थितिमा चाहिँ विद्यमान रहेको छन् भन्ने लगायत विषयवस्तुहरूमा चाहिँ केन्द्रित भएर महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ जानकारी प्राप्त गर्नेछौँ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला। र सँगसँगै यो कुरा हामीले बुझ्न किन पनि आवश्यक छ भने समग्र वित्तीय क्षेत्रमा बजेटले जुन प्रकारले चाहिँ विभिन्न किसिमको योजनाहरू ल्याएर अगाडि आउने गर्दछ, यो कार्यान्वयनको निम्ति चाहिँ सरकारले तत्परता चाहिँ देखायो भने यो वित्तीय क्षेत्र सुधारको निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण कदमहरू चाहिँ अगाडि बढ्न सक्ने भएको कारणले गर्दा यो बजेटका व्यवस्थाहरू, बजेटले गरेका प्रावधानहरू चाहिँ विशेष अर्थ, विशेष यसको चाहिँ एउटा महत्त्व चाहिँ हुने गर्दछ। यी कुराहरूलाई पनि हामीले चाहिँ बुझ्न जरुरी छ। र नेपालमा समग्र वित्तीय क्षेत्र हैन एकदमै समग्र मुलुकको अर्थतन्त्रको आकार अर्थात् जिडिपीको आकारमा चाहिँ यो बैंकिङ क्षेत्र चाहिँ पुगेको स्थितिको कारणले गर्दा पनि यो वित्तीय क्षेत्रमा कुनै पनि किसिमको जोखिम, कुनै पनि किसिमको अनिश्चितता आउने एउटा चाहिँ वातावरण बन्यो भने यसले समग्र अर्थतन्त्रमा पनि एकदमै ठुलो असर पुर्याउने भएको कारणले गर्दा यो नेपालमा वित्तीय क्षेत्र हाबी भएको अर्थव्यवस्थामा यो वित्तीय क्षेत्रलाई थप रेगुलेट हैन, यसको चाहिँ विस्तृत रूपमा चाहिँ यसको विकासको निम्ति चाहिँ बजेट हैन, सँगसँगै मौद्रिक नीति हैन एवं आर्थिक नीतिहरूले पनि विशेष तरिकाबाट चाहिँ एकदमै जोड दिन जरुरी छ। विशेष तरिकाले चाहिँ यसतर्फ चाहिँ हुन्छ नि ध्यान दिन जरुरी छ। र यी विषयवस्तुहरूलाई हामीले ढिला नगरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले हेर्दै जाऊँ त यो वित्तीय क्षेत्र सुधारमा 2082-83 को बजेटका व्यवस्थाहरूलाई हेर्ने हो भने पहिलो यसको व्यवस्था भनेको के छ भने यो हैन समग्र डिजिटल हैन एउटा बैंकिङलाई प्रवर्धन गर्नको निम्ति न्यू ब्याङ्कको स्थापना गर्ने कुराहरू चाहिँ आएको छ। तपाईहरूले यो न्यू ब्याङ्क भनेको के हो त भन्ने बारेमा चाहिँ हजुरले अहिलेसम्म पनि जानकारी चाहिँ प्राप्त गर्नुभएको छैन भने मैले योभन्दा पहिलेको भिडियो श्रृङ्खलामा चाहिँ यो न्यू ब्याङ्कको बारेमा विस्तृत रूपमा चाहिँ जानकारी दिइसकेको स्थिति छ। यसलाई चाहिँ हजुरले विस्तृत रूपमा त्यहीँबाट जानकारी प्राप्त गर्नुहोला। न्यू ब्याङ्क भनेको भौतिक उपस्थिति बिना हैन भौतिक कार्यालयको एउटा चाहिँ परिकल्पना नगरिएको बैंकिङ एउटा चाहिँ एउटा हुन्छ नि स्ट्रक्चर हो हैन, बैंकिङ एउटा सिस्टम हो। त्यो सिस्टममा रहेर चाहिँ समग्र परम्परागत रूपमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले गर्दै आएका काम कारबाहीहरूलाई नै निरन्तरता चाहिँ दिने गरिएको कारणले गर्दा चाहिँ यो न्यू ब्याङ्कको विशेष महत्त्व चाहिँ रहेको छ भनेर हामीले बुझ्नु पर्यो। अहिलेको जल्दो बल्दो हैन विषय भनेको पनि यो नै रहेको छ भनेर हामीले बुझ्नुपर्दछ। र दोस्रो भनेको यो हैन बैंक तथा वित्तीय संस्थाको जुन खराब कर्जा हुन्छ हैन, नन पर्फर्मिङ लोन हुन्छ, एनपिएल हुन्छ, यसको व्यवस्थापनको निम्ति हैन समग्र यो सम्पत्ति व्यवस्थापन कम्पनी भन्छ। यो भनेको के हो भने यो एसेट म्यानेजमेन्ट कम्पनी भन्छ। जुन प्रकारले बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जालाई हैन उनीहरूले हैन एउटा चाहिँ थोरै एउटा हुन्छ नि शुल्क हैन एकदमै एउटा रिजनेबल प्राइसमा खरिद गर्ने गर्दछ र बैंक तथा वित्तीय संस्थाहरूलाई यो कर्जा असुली अर्थात् एउटा चाहिँ एनपिएलको हैन एउटा चाहिँ असुल उपरमा चाहिँ हैन अर्थात् गैर ब्याङ्किङ सम्पत्तिको असुल उपरमा चाहिँ टाउको दुखाएको विषय चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई नहुने भएको कारणले गर्दा यसबाट चाहिँ समग्र ब्याङ्किङ प्रणाली एवं वित्तीय क्षेत्रको सुधारको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुग्ने गर्दछ र यसको स्थापना गर्ने कुराहरू पनि बजेटमा चाहिँ आएको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी अर्को भनेको डिजिटल मोबाइल तथा हैन एउटा शाखारहित ब्याङ्किङको चाहिँ विस्तार गर्ने, यसको विकासलाई चाहिँ थप हैन पारदर्शी र व्यवस्थित गर्ने कुराहरू पनि बजेटमा चाहिँ आइसकेको स्थिति छ। हजुरले यसरी पनि बुझ्नुहोला। र अहिलेको समयमा अर्को भनेको यो उधारो कारोबार सम्बन्धी कानुनलाई चाहिँ तर्जुमा गर्ने कुराहरू चाहिँ आएको स्थिति छ। नेपालमा अरू सबै त भयो, तर यो उधारो कारोबार क्रेडिट ट्रान्ज्याक्सनको चाहिँ हैन एउटा रेगुलेसन गर्ने, यसलाई चाहिँ व्यवस्थित गर्ने, कानुन चाहिँ नेपालमा अझै पनि नरहेको स्थितिमा यसको एउटा कानुन हैन, एउटा चाहिँ पोलिसी, एउटा चाहिँ इम्प्लिमेन्टेसन गर्ने कुराहरू, पोलिसीको मेकर हैन, एउटा चाहिँ कुराहरू चाहिँ बजेटमा पनि आएको कारणले गर्दा यसबाट पनि हामीले चाहिँ नयाँ कुरा चाहिँ बुझ्नुपर्ने भयो। र त्यसै गरी अर्को भनेको यो दामाशाही ऐनमा चाहिँ हैन समसामयिक रूपमा चाहिँ यो संशोधन गर्ने, परिवर्तन गर्ने कुराहरू पनि आइसकेको स्थिति छ। दामाशाही भने चाहिँ हजुरले बुझिसक्नुभयो हैन, संस्थाहरूको चाहिँ समग्र हैन एउटा केही आर्थिक समस्या भोगिरहेका संस्थाहरूको चाहिँ दामाशाही गर्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी हामीले अर्को वित्तीय क्षेत्र सुधारको निम्ति चाहिँ अर्को के पनि व्यवस्था गरिएको स्थिति छ भने यो विप्रेषण हैन, बैंकिङ प्रणालीबाट विप्रेषण हैन एउटा आय हैन विप्रेषणको रकम भित्र्याउन र उत्पादनशील क्षेत्रमा लगानीलाई चाहिँ प्रोत्साहन गर्ने कुराहरू पनि बजेटमा चाहिँ आएको स्थिति छ। यसबाट चाहिँ समग्र हैन हुन्डी कारोबारहरू रोकिने सँगसँगै यो हैन अर्थतन्त्रको एउटा वास्तविक आकारको पहिचान गर्न सँगसँगै नेपालमा हैन जुन प्रकारले चाहिँ यो उपभोगमुखी एउटा चाहिँ विप्रेषण आय चाहिँ एउटा चाहिँ चलिरहेको छ, यसलाई चाहिँ थप ब्रेकडाउन गरेर हैन यसको चाहिँ एउटा सुधार मार्फत उत्पादनशील क्षेत्रमा लगानी गरेर समग्र उत्पादन, उत्पादकत्व, रोजगारी सिर्जना, गरिबी निवारण लगायतका क्षेत्रमा पनि महत्त्वपूर्ण तरिकाबाट योगदान पुर्याउनको लागि यो एकदमै एकदमै प्रशंसनीय कदम चाहिँ रहेको स्थिति छ बजेटमा। सँगसँगै यो क्रिप्टोकरेन्सी जस्ता अभौतिक मुद्रा हैन, त्यसै गरी अवैध एउटा चाहिँ विदेशी मुद्रा लगायतका कसोजन्य सम्पत्तिलाई चाहिँ जफत गर्ने हैन, त्यसै गरी चाहिँ सञ्चित कोषमा चाहिँ जम्मा गर्ने व्यवस्था पनि मिलाउने कुराहरू चाहिँ यसमा चाहिँ आएको स्थिति छ। यसबाट समग्र हैन अर्थतन्त्रको एउटा हैन एउटा जुन प्रकारले शङ्कास्पद कारोबारहरू, अनौपचारिक एवं हैन एउटा शङ्कास्पद कारोबारहरूलाई चाहिँ नियन्त्रण गरेर यसको हैन कारोबारलाई चाहिँ हैन रोकेर समग्र सम्पत्ति शुद्धिकरण निवारणलाई पनि थप यसबाट चाहिँ नियन्त्रण गर्ने कुराहरू पनि यसबाट चाहिँ हामीले बुझ्न सक्दछौँ। त्यसै गरी यो सम्बन्धित व्यक्तिले वर्षमा एकपटक चाहिँ हैन एक ठाउँमा केवाइसी विवरण भर्ने र सो विवरणलाई राष्ट्रिय परिचय पत्र मार्फत समग्र हैन आबद्ध गरेर केवाइसी विवरण चाहिँ आवश्यक पर्ने निकायले विद्युतीय माध्यमबाट चाहिँ प्राप्त गर्न सक्ने व्यवस्थाहरू पनि मिलाउने कुराहरू आइरहेको स्थिति छ। जुन प्रकारले हैन एउटा चाहिँ सेन्ट्रलाइज केवाइसीको एउटा चाहिँ व्यवस्था नहुँदाखेरि पटक पटक हरेक कामको लागि पटक पटक एउटा केवाइसी विवरणहरू चाहिँ अद्यावधिक गर्नुपर्ने कुराहरूले गर्दा चाहिँ अहिलेको स्थितिमा यो झन्झटिलोपूर्ण एकदमै अव्यवस्थित एउटा चाहिँ केवाइसी एउटा चाहिँ सिस्टम रहेको छ नेपालमा। त्यसलाई चाहिँ अब व्यवस्थित गर्ने कुराहरू पनि यो हैन एउटा चाहिँ विद्युतीय माध्यमबाट चाहिँ अब यो केवाइसी विवरण प्राप्त गर्ने व्यवस्थाले पनि समग्र चाहिँ हिसाबले चाहिँ महत्त्वपूर्ण योगदान चाहिँ पुर्याउने कुराहरू चाहिँ रहेको स्थिति छ। र त्यसै गरी अर्को भनेको हामीले बुझ्न सक्दछौँ कि यो बिमा कम्पनीलाई ग्रामीण स्तरसम्म चाहिँ पहुँच विस्तार गर्ने कुराहरू पनि आएको स्थिति छ। यसले गर्दा चाहिँ समग्र हैन बिमा कम्पनीहरूको व्यवसाय हैन बिमा कम्पनीहरूको चाहिँ एउटा बिमाको हैन एउटा चाहिँ पहुँचलाई चाहिँ थप विस्तार गर्नको निम्ति पनि यो ग्रामीण क्षेत्रमा चाहिँ अब बिमा कम्पनीहरू चाहिँ केन्द्रित भएर जाने कुराहरू पनि आउने भयो। र त्यसै गरी हामीले हेर्न सक्दछौँ यो अर्को के पनि छ भने हामीले हेर्न सक्दछौँ सजिलैसँग कि यो समग्र सार्वजनिक निकायबाट हैन हजुरले हेर्न सक्नुहुन्छ यो सार्वजनिक निकायबाट हुने सबै भुक्तानीलाई चाहिँ यो विद्युतीय माध्यमबाट चाहिँ आबद्ध गर्ने कुराहरू पनि आएको स्थिति छ। र सँगसँगै यसले गर्दा चाहिँ समग्र हैन समग्र करको सङ्कलन हैन परिचालन गर्न पनि एकदमै महत्त्वपूर्ण तरिकाबाट सहयोग पनि भयो। र त्यसै गरी हामीले हेर्न सक्दछौँ यो लघुवित्त संस्थाको संस्थागत तथा आन्तरिक नियन्त्रण प्रणालीमा चाहिँ सुधार गर्ने कुराहरू पनि आएको स्थिति छ। लघुवित्त वित्तीय संस्थाहरूको हैन एउटा चाहिँ बिचमा समस्या पनि आएको थियो हैन, किनभने संस्थागत एउटा चाहिँ सुदृढीकरण नभएको कारणले गर्दा चाहिँ समग्र आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ हुन्छ नि चुनौती थपिएको स्थिति थियो, जसबाट चाहिँ समग्र यो लघुवित्त संस्थाहरूको एउटा चाहिँ हुन्छ नि आवश्यकता यसको हुन्छ नि उद्देश्यमा पनि केही चुनौतीहरू एकदमै समस्या चाहिँ आएको थियो भने हामीले बुझ्नु पर्यो। र त्यसै गरी चाहिँ हामीले हेर्न सक्दछौँ यो गैर आवासीय नेपालीलाई दोस्रो बजारमा कारोबार गर्न अनुमति दिने कुराहरू आइरहेको स्थिति छ। र यसको लागि पुँजी बजारमा हैन कारोबार भइरहेका संस्थाहरूलाई चाहिँ हैन एकदमै लगानीलाई चाहिँ वैदेशिक लगानीलाई भित्र्याउनको निम्ति चाहिँ एकदमै सहजीकरण गर्ने, यसमा चाहिँ केही लचकता हैन नीतिगत सहजीकरण गर्ने कुराहरू पनि आएको स्थिति छ।
र त्यसै गरी हजुरले बुझ्नुपर्ने हुन्छ अर्को एउटा बजेटमा के पनि व्यवस्था गरिएको स्थिति छ भने समस्यामा परेका लघुवित्त ऋणीहरूको पुनरुत्थानको लागि सहुलियतपूर्ण एउटा ब्याज दरमा चाहिँ कर्जा उपलब्ध गराउन चाहिँ सहजीकरण गर्ने कुराहरू पनि आएको स्थिति छ। र त्यसै गरी अर्को भनेको हामीले हेर्न सक्दछौँ कि यो विदेशी हैन विनिमय जोखिम व्यवस्थापन गरी वैदेशिक लगानी आकर्षित गर्नको लागि हेजिङ सेवा सञ्चालन गर्न अनुमति दिने कुराहरू पनि आएको स्थिति छ। र यसले गर्दा चाहिँ समग्र विदेशी विनिमय जुन कारोबार हुन्छ त्यो रेटलाई चाहिँ व्यवस्थित गर्न पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग पुग्ने भयो। र हामीले बुझ्नुपर्ने हुन्छ अरू कुराहरू के पनि छ भने यो साइबर सुरक्षा बिमा सेवा सञ्चालन गर्ने र निक्षेप तथा कर्जा सुरक्षण कोषको चाहिँ सम्भावित जोखिम चाहिँ व्यवस्थापनको लागि पूर्ण बिमा व्यवस्थापन गर्ने कुराहरू पनि यो बजेटले चाहिँ व्यवस्था गरेको स्थिति छ। हजुरले यसरी पनि बुझ्नुहोला। त्यसै गरी यो प्राकृतिक प्रकोप हैन विपद दुर्घटनाबाट हुने क्षतिबाट चाहिँ सुरक्षा गर्न सम्पत्ति बिमाको चाहिँ दायरा चाहिँ विस्तार गर्ने कुराहरू पनि आएको स्थिति छ। र यसका अतिरिक्त हामीले हेर्न सक्दछौँ यो सङ्कुचन व्यवसाय सङ्कुचन भएका कारणबाट समस्यामा परेका उद्योगी व्यवसायको कर्जाको पुनर्तालिकीकरण तथा कार्यशील पुँजी प्रवाह र ब्याज जरिवानामा सहुलियतपूर्ण प्रदान गरी व्यावसायिक हैन पुनरुत्थान चाहिँ सहजीकरण गर्ने कुराहरू पनि समग्र बजेटले चाहिँ व्यवस्था गरेको स्थिति छ। र हामीले हेर्न सक्दछौँ यो अर्को भनेको नेपाल राष्ट्र बैंक र नेपाल बिमा प्राधिकरण सम्बन्धी कानुनमा सामयिक सुधार गर्ने र जसले गर्दा चाहिँ समग्र हैन एउटा चाहिँ नियामकीय क्षमता नियामकीय दायरामा चाहिँ विस्तार हुने कुराहरू पनि यसबाट चाहिँ हामीले सहजै अनुमान गर्न सक्दछौँ। र त्यसै गरी हामीले अर्को हेर्ने भनेको यो पुँजी बजारमा नागरिकको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्डको संस्थागत क्षमता चाहिँ सुदृढ गर्ने र नेपाल स्टक एक्सचेन्जको पुनः संरचना गरी संस्थागत क्षमता चाहिँ अभिवृद्धि गर्ने कुराहरू पनि समग्र बजेटले चाहिँ एकदमै अगाडि सारेको कुराहरू छ हैन। बजेटको चाहिँ प्राथमिकतामा परेको कुराहरू चाहिँ रहेको छ भनेर हामीले बुझ्नु पर्यो। यसै गरी वित्तीय क्षेत्र सुधारको हैन हामीले चाहिँ कार्यहरू चाहिँ बुझिसकेपछि हामीले अब बुझ्नुपर्ने हुन्छ यो हैन समग्र बजेटले चाहिँ सम्बोधन गर्न नसकेका बैंकिङ क्षेत्रका विद्यमान चुनौतीको बारेमा चाहिँ हामीले केही जानकारीहरू चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ। किन पनि महत्त्वपूर्ण छ भने यो अहिलेको बैंकिङ वित्तीय प्रणालीमा देखिएका हैन एकदमै महत्त्वपूर्ण जल्दोबल्दो चुनौतीहरू चाहिँ मैले यसमा समावेश गरेको छु। र हजुरले चाहिँ यसको पहिलो चुनौती के छ भने समग्र गरिबी, बेरोजगारी, कृषि र उद्योग क्षेत्रको न्यून उत्पादन, बढ्दो व्यापार घाटालाई चाहिँ समाधान गर्ने, यसको न्यूनीकरण गर्ने कुराहरू पनि अहिलेको चाहिँ चुनौती छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी दोस्रो भनेको हामीले हेर्नुपर्ने हुन्छ समग्र बैङ्कहरूमा भएको अधिक तरलतालाई हैन एउटा चाहिँ उत्पादनमूलक क्षेत्र र रोजगारी हैन एउटा वृद्धिमा चाहिँ लगानी गरेर हैन एउटा चाहिँ समग्र एउटा मुलुकको आर्थिक चलायमानलाई चाहिँ व्यवस्थित गर्ने कुरामा सरकारको चाहिँ ठोस नीति नभएको कुराहरू पनि यसको चुनौतीको रूपमा आएको स्थिति छ भने त्यसै गरी समावेशी वित्तीय एवं बैंकिङ प्रणाली हुन नसकेको कारणले गर्दा समग्र बैंकिङ क्षेत्रबाट प्रवाह भएको कर्जा पनि समग्र सीमित व्यक्ति र कर्पोरेट हाउसतर्फ चाहिँ केन्द्रित भएको कुराहरू पनि बजेटले चाहिँ हैन समेट्न सकेको छैन भनेर हामीले बुझ्न सक्दछौँ। त्यसै गरी हामीले अर्को के कुरा पनि बुझ्न जरुरी छ भने यो बैंकिङ क्षेत्रमा बढ्दो खराब कर्जाको अनुपातलाई व्यवस्थापन गर्नको निम्ति चाहिँ हैन एउटा चाहिँ शीघ्र सुधारात्मक काम कारबाहीहरू चाहिँ अगाडि बढाउने कुराहरू पनि बजेटमा चाहिँ समावेश भएको स्थिति छैन। यो पनि चुनौतीको विषय बनेको स्थिति छ भने त्यसै गरी हामीले हेर्न सक्दछौँ कि समग्र अर्को भनेको के पनि छ भने यो बैंकिङ क्षेत्रको हैन यो स्रोत साधन बजेट घाटाको व्यवस्थापनमै परिचालन हुने भएपछि समग्र निजी क्षेत्रले प्राप्त गर्ने कर्जा हैन को एउटा चाहिँ प्राप्तिमा चाहिँ सङ्कुचन आउने कुराहरू पनि बजेटमा चाहिँ समावेश भएको स्थिति छैन। समग्र आन्तरिक ऋणको हिस्सा हैन अधिक रूपमा चाहिँ आन्तरिक रूपमा चाहिँ उठाउने भएको कारणले गर्दा सार्वजनिक ऋणको परिचालनमा आन्तरिक स्रोत साधनको चाहिँ बढ्दो हैन प्रयोग हुने भएको कारणले गर्दा चाहिँ समग्र निजी क्षेत्रतर्फ प्रवाह हुने कर्जालाई चाहिँ हैन एउटा विस्तार गर्न हैन पनि केही चुनौतीहरू चाहिँ आउने कुराहरू चाहिँ यसबाट पनि हामीले अनुमान गर्न सक्दछौँ भनेर बुझ्नु पर्यो भने त्यसै गरी के पनि छ भने अर्को हामीले हेर्नुपर्ने हुन्छ, हेर्नुहोस् है, अर्को के पनि छ भने यो प्रविधिमा पूर्वाधारको कमीको कारणले गर्दा ग्रामीण क्षेत्रमा इन्टरनेट, मोबाइल ब्याङ्किङ कनेक्टिभिटीको कमजोर अवस्था चाहिँ रहेको स्थिति छ। यसबाट चाहिँ समग्र चुनौतीहरू चाहिँ नेपालको वित्तीय प्रणालीमा पनि आइरहेको छ भनेर हामीले बुझ्न सक्दछौँ। त्यसै गरी हामीले हेर्ने भने यो परम्परागत ब्याङ्किङ प्रणालीमा आबद्धता र समन्वयको चाहिँ कमी रहेको स्थिति छ र जसले गर्दा चाहिँ समग्र चुनौतीहरू चाहिँ अहिलेको स्थितिमा चाहिँ सिर्जना गरेको स्थिति छ। र त्यसै गरी यो डिजिटल वित्तीय साक्षरता होइन, अहिलेको जल्दो बल्दो एकदमै होइन सबै आम नागरिकलाई होइन आवश्यक परेको एउटा ज्ञान भनेको, एउटा शिक्षा भनेको नै डिजिटल वित्तीय साक्षरता हो र यसको आवश्यकता भनेको अहिलेको समयमा एकदमै टटकारो बनेर आएको स्थिति छ। यसबाट पनि समग्र वित्तीय प्रणालीमा चुनौतीहरू सिर्जना भएको छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी आधुनिक होइन प्रविधिप्रति सर्वसाधारणको ज्ञानको कमीको कारणले गर्दा चाहिँ समग्र जोखिमहरू चाहिँ अहिलेको स्थितिमा पनि भोगिरहेको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो। र यसरी चाहिँ आजको विषयवस्तुहरूमा हामीले समग्र नेपालमा होइन यो डिजिटल वित्तीय साक्षरता अन्तर्गत चाहिँ होइन वित्तीय क्षेत्र सुधारको विषयवस्तुमा केन्द्रित भएर बजेटमा भएका प्रावधानहरू, व्यवस्थाहरूको बारेमा हामीले थोरै एवं विस्तृत रूपमा चाहिँ जानकारीहरू चाहिँ प्राप्त गऱ्यौँ। र हजुरलाई चाहिँ आजको विषयवस्तुहरू चाहिँ कस्तो लाग्यो, हजुरले मेरो भिडियो कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया छोड्न नबिर्सनुहोला। र यति भन्दै आजको विषयवस्तुहरूलाई मैले यहीँ क्लोजिङ गर्नुपर्ने हुन्छ। अर्को भिडियोमा हजुरमाझ म फेरि पनि नयाँ विषयवस्तुहरूको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।